पहिला यो भिडियो हेर्नुस् अनि बल्ल कुरा गरौँला।
Let's go.
यस्तो न ड्रोन चाहियो न कसैको अनुमति चाहियो, बास क्यामेरा उठायो हिँड्यो। त्यसो गर्नको लागि यो चाहिँ एकदमै पावरफुल क्यामेरा 8K सम्म हान्ने। यसको भिडियो हेऱ्यो भने यसको 4K video त 4K नै हुने भयो। चारैतिर जुन हान्ने भिडियो हुन्छ त्यो चाहिँ 8K मा पनि यसले हान्छ, यसले 8K मा मजाले खिच्छ है त। यो भयो एउटा। अब यसको कुरा गर्दाखेरि चाहिँ यसलाई ओपन गर्ने भनेको चाहिँ कसरी ओपन, यो चाहिँ पछि आफूले मगाउन सकिन्छ, यो फुट्दैन। यो यसलाई चाहिँ देखाउनलाई के गर्नुपर्छ, यो DJI को यो चाहिँ लेन्स कभर जस्तै लेन्स सेभ गर्नको लागि जस्तै यो पनि छ, ए अर्को यो भाग पनि छ होइन, यसले पनि गर्न मिल्यो होइन। मलाई यस्तो खालको चाहियो भने यस्तो खालको पनि मिल्ने भयो, यस्तो खालको पाउने भयो। अब यसलाई हामी ओपन गर्नलाई यसरी ओपन गर्ने भयो। ओपन गर्नलाई केही गर्नु पर्दैन, यहाँनिर एउटा बटन हुन्छ, यो बटनलाई एकचोटि अचोटेपछि ओपन हुने भयो। त्यसपछि आउने भयो यहाँभित्रको फङ्सन, जस्तै जुन स्क्रोल गरेर माथिबाट तल झाऱ्यो भने यसको सेटिङहरू सबै आउने भयो। जस्तै यसलाई रेकर्डिङ गर्नको लागि चाहिँ एउटा बटन यहाँनिर हुन्छ, एउटा यहाँ हुन्छ। जस्तै ब्याक साइड देखाउनु पऱ्यो भने, जस्तै ब्याक हेर्नु पऱ्यो भने यस्तो गरेपछि जुन यो बटन अचट्यो भने ब्याक हुन्छ, यस्तो गऱ्यो भने यो फेरि अन हुन्छ। अनि अर्को चाहिँ रेकर्ड गर्नु पऱ्यो भने यसलाई एकचोटि मात्रै अचट्यो भने रेकर्ड हुन्छ, रेकर्ड भयो, यसरी रेकर्ड भयो। यसलाई ब्याक गऱ्यो भने फेरि उतापट्टि जाने भयो। अनि अर्को चाहिँ यसमा चाहिँ अर्को फिचर छ, कस्तो फिचर भने जस्तै यस्तो खालको डिलग भन्ने छ, एउटा डिलग भन्ने छ, डिलग अन अफ भन्ने छ। जस्तै कलर, जस्तै बाहिरको जुन कलर हुन्छ, बाहिरको जुन यस्तो जुन भिजिबल हुन्छ। अर्को चाहिँ क्यामेरा समात्यो अनि हिँड्यो, बास। यसो गर्न एकदम सजिलो छ। यसलाई अफ गर्नलाई पनि केही गर्नु पर्दैन, यसलाई अचटेपछि उसो लेख्छ अफ।
साथीहरू नमस्ते, आज यो क्यामेरा DJI को माइक अनि यो क्यामेराको भिडियो बनाइरहेको छु। कस्तो देखिन्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिनु नबिर्सिनु होला। यसको जुन माइक छ, यो DJI को माइक छ, यो चाहिँ कस्तो खालको माइक हो भन्दाखेरि जुन आवाज अलिक परैसम्मको पनि आवाज क्याप्चर गर्ने, अनिदेखि लिएर तपाईँको बाहिर जुन हावा छ त्यो पनि यसले फालिदिन्छ। जस्तै मैले अहिले गरेँ हो, यसको आवाज सायद सुनिँदैन, यसको आवाज सुनिँदैन। अब ओसमो एडिट गर्दा अब कसरी गर्ने त ओसमो एडिट, म तपाईँहरूलाई सिकाउँछु है त। ओसमोको भिडियो कस्तो देखिन्छ, 360 भनेको के हो, म यसको बारेमा तपाईँहरूलाई बुझाउन गइरहेको छु। सर्वप्रथम त पहिला क्यामेरा हेर्नु पर्यो, क्यामेरा अन गर्नु पर्यो। क्यामेरा अन गर्नलाई केही गर्नु परेन, बास यसको छेउमा एउटा बटन हुन्छ, यो बटनलाई एकचोटि दाबेपछि यो अन भयो, यो अन भयो। मैले अलि देखिरहेछ सायद होइन। अब यो अहिले किन यस्तो देखियो भन्दाखेरि चाहिँ यो 360मा छ, 360 छ, यो जता घुमाए पनि देखिन्छ। साथीहरू नमस्ते, आज यो क्यामेरा DJI को माइक अनि यो क्यामेरा भिडियो बनाइरहेको छु।
देखिन्छ हो, पछाडि सबै देखिन्छ, यसरी देखिने
कस्तो देखिन्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिनु नबिर्सिनु होला। यसको जुन माइक छ, यो DJI को माइक छ, यो चाहिँ कस्तो खालको माइक हो भन्दाखेरि जुन आवाज अलिक परैसम्मको पनि आवाज क्याप्चर गर्ने, अनिदेखि लिएर तपाईँको बाहिर जुन हावा छ त्यो पनि यसले फालिदिन्छ। जस्तै मैले अहिले गरेँ हो, यसको आवाज सायद सुनिँदैन, यसको आवाज सुनिँदैन। अब ओसमो एडिट गर्दा अब कसरी गर्ने त ओसमो एडिट, म तपाईँहरूलाई सिकाउँछु है त। ओसमोको भिडियो कस्तो देखिन्छ, 360 भनेको के हो, म यसको बारेमा तपाईँहरूलाई बुझाउन गइरहेको छु। सर्वप्रथम त पहिला क्यामेरा हेर्नु पर्यो, क्यामेरा अन गर्नु पर्यो। क्यामेरा अन गर्नलाई केही गर्नु परेन, बास यसको छेउमा एउटा बटन हुन्छ, यो बटनलाई एकचोटि दाबेपछि यो अन भयो, यो अन भयो। मैले अलि देखिरहेछ सायद होइन। अब यो अहिले किन यस्तो देखियो भन्दाखेरि चाहिँ यो 360मा छ, 360 छ, यो जता घुमाए पनि देखिन्छ। यसरी के के छ सबै देखिन्छ हो, अगाडि पछाडि सबै देखिन्छ, यसरी देखिने भयो। अब यसलाई कनेक्ट गर्नलाई आइफोन अथवा एन्ड्रोइड जुन भए पनि हुन्छ। यसको लागि एउटा एप्स हुन्छ, एप्स चाहिँ DJI Mimo।
मिमो डाउनलोड भइसकेपछि है ए अब यसको DJI जुन मिमो छ यसको डाउनलोड गरिसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि DJI को मिमो खोल्ने। मिमो खोलिसकेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ आफसे आफ यसको जोइन गर भनेर आउँछ, जोइन गर भनेर आउँछ। अनि जोइन गर भनेपछि हामीले यसलाई चाहिँ जोइन गर्नु पर्यो हो। जोइन गरिसकेपछि अब हामीले खिचेको भिडियोहरू सरर आउँछ आफै। जस्तै क्यामेरा हेर्नु पऱ्यो भने क्यामेरा पनि आफै। कतिवटा भिडियो जोड्ने भन्ने पनि हुन्छ। यसमा गरेर तपाईँ यसरी जोड्न नि मिल्यो, होइन मैले गर्दिनँ भनेर एउटा मात्रै भिडियो लाई एडिट गर्न नि मिल्यो। यस सबै डाउनलोड गर्नु नि मिल्यो। यहाँबाट गर्नलाई धेरै समय लाग्छ, तर यसमा लागेन। यसमा छिटो यो 1 मिनटको रहेछ नि त, यो भएको भएर चाहिँ लागेन। जस्तो हामीले गर्नु पऱ्यो यो भिडियो एडिट गर्दाखेरि अब मैले गराउँछु युट्युबमा हाल्ने नै बनाउँछु, किन युट्युबमा हालेर म तपाईँहरूलाई देखाउन चाहन्छु कि एडिट कसरी गर्ने। अब जस्तै मलाई सुरुको पार्ट चाहियो, सुरुमा पार्टमा के गर्नु पऱ्यो, यहाँ मैले नजिक भएको भएर देखिएन, त्यही भएर मैले यसलाई यसरी यहाँनिर खिच्छु। जस्तै यसलाई जुम गर्नु पऱ्यो भने माथि सारे भयो हो, यसरी माथि सारे भयो। यदि लो गर्नु पऱ्यो भने चाहिँ यसलाई तल झारे भयो। अब मैले यत्तिकोमा झार्छु र यसलाई म प्लस बटन अचर्छु। प्लस अचरिसकेपछि फेरि एकचोटि स्क्रिनमा ट्याप गऱ्यो भने यसरी जाने भयो, यसरी सर्ने भयो। अब यहाँ मैले यतिसम्म राख्छु, यसमा माइनस आयो हो। माइनस भयो भने के हुन्छ, यसलाई घटाउन मिल्छ। अनि अलिकति यतिपट्टि भएपछि मैले यसलाई बिस्तारै अलिकति यहाँनिर आयो भने म यसलाई घुमाउन चाहन्छु हो, यत्तिको घुमाउन चाहन्छु हो। अब मैले एकछिन फेरि ट्याप गरेँ, यत्तिको हिँड्ने भयो, स्टप गरेँ, फेरि मैले यसलाई प्लस गरेँ, किन यहाँसम्म प्लस गरेँ। अब मलाई के चाहियो, अब मलाई अलि जुम गरेको चाहियो, अलि जुम मतलब अलि टाढाबाट चाहियो भनेपछि मैले यसलाई फेरि यस्तो गरेर कम गरेर अझै कम गर्न सक्ने भएँ। मैले यत्तिकै समय पुगेपछि यसले घुम्ने भयो। ल हेरौँ है त, ए यसरी घुम्ने भयो। अब मलाई अगाडिको चाहियो, अब मलाई चाहिँ अगाडिको देखाउनु पऱ्यो। अब मलाई अगाडिको देखाउनलाई हल्का यता सारेर मैले फेरि यसलाई यस्तो क्यामेराको लेन्सलाई स्क्रिनलाई छोएर यसो घुमाइदिएँ भने यो फेरि यतिको चाहियो मलाई भनेपछि यो कहाँनिर चाहियो भने यतिबाट चाहियो। ल यो भयो। अब यसमा तपाईँको यसरी फोटो वाइन्ड यस्तो आउने भयो, यसरी पनि चाहियो। यसरी अब मलाई धेरै अग्लो माथिबाट खिच्छु भन्यो भने यो चटेपछि हुने भयो। अब अर्को चाहिँ यस्तो आउने भयो। ल हेर है, अब अर्को चाहिँ, अब अर्को अब मैले राम्रो फुचु लिन्छु भन्यो भने यो फोटो जुन फोटो जस्तो छ यसलाई ल्यायो भने यसले चाहिँ राम्रो फोटो जस्तै टाइपको दिने भयो। अब यही भिडियोलाई मैले धेरै टाढाबाट यत्तिकोबाट बनाउँछु भन्नु पऱ्यो भने यत्तिको बनाइदिएपछि तपाईँको नजिकबाट आएको थियो, फेरि सरर आफै पर पुग्यो।
अब यस्तो देखिन्छ। अब यसलाई हातको नदेखाउनुलाई यसलाई यस्तो खोल्टीमा यस्तो समातेर यस्तो गरेर गर्ने भने यसले पनि पत्ता पाउँछ।
हो। अब अर्को चाहिँ धेरै माथि अझ माथि अझै माथि जान्छु भन्यो भने सबै देखाउन मिल्नको लागि यस्तो गर्यो, प्लस गर्यो हो। यसरी चाहिँ भिडियोहरू एडिट हुन्छ यसमा चाहिँ। अनि एडिट गरिसकेपछि जस्तै मलाई यत्रो सबै लामो चाहिएन, मलाई थोरै चाहियो भन्यो भने तपाईँ कतिबाट चाहियो, यतिबाट चाहियो भने यसलाई प्लस गर्यो, त्यसपछि सर सर ल्यायो होइन, त्यसपछि यहाँसम्म ल्यायो हो। यति भएपछि मलाई भयो भन्ने भयो भने यसलाई राइट गर्यो, यसो गरिदियो, त्यसपछि यो मात्रै आयो, 38 सेकेन्डको भिडियो मात्रै आयो हो। यसरी लिन्छ। अब जस्तै मान्छेलाई ट्र्याक गर्न मिल्यो, यसमा ट्र्याकिङ छ। ट्र्याक भनेको चाहिँ ट्र्याक यस्तो चट्यो अनि यो मान्छेलाई ट्र्याक गर भन्यो भने यसले सर आफै तपाईँ जतासुकै घुमाए पनि यही मान्छेलाई मात्रै ट्र्याक गरे हुन्छ। यसरी यसलाई फाल्नु पऱ्यो, यसरी फाल्न मिल्यो है त, यसरी गर्न मिल्यो। अब सेभ गर्ने भनेको चाहिँ यहाँ माथिपट्टि हुन्छ। सेभ गर्दाखेरि चाहिँ यहाँ माथि 1080 हुने भयो एउटा 1080p, त्यसमा चाहिँ 4K लगाउन मिल्यो। अब यदि यो लगाइसकेपछि चाहिँ कस्तो देखिन्छ भने हेर्नु पुरै कलर क्लियर कलर आउँछ, फेरि यस्तो हुन्छ। यसमा म्युजिक हाल्न पनि मिल्यो, यसकै म्युजिक पनि हाल्न मिल्यो, आफ्नो बाहिरी म्युजिक हाल्न पनि मिल्यो, सबै गर्न मिल्यो। यहीबाट फोटो लिन मिल्यो, स्क्रिनसट गर्न मिल्यो, यसरी लाइभ फोटो झिक्ने कि यस्तो यस्तो फोटो झिक्ने कि सबै फोटो झिक्ने कि सबै गर्न मिल्छ यसबाट।
तपाईहरुलाई यो भिडियो मन पर्यो भने तलपट्टि सब्स्क्राइब भन्ने अप्सन छ, अप्सनमा एकचोटि अचट्नु होला। यस्तै यस्तै भिडियो हेर्न मन लाग्यो भने एकचोटि लाइक गर्नु होला र कमेन्ट पनि लेख्नु होला, मलाई यस्तो खालको भिडियो हेर्न मन लाग्छ भनेर लेख्नु होला। म त्यस्तै टाइपको भिडियोहरू बनाएर हाल्नेछु। आजलाई छुट्टिन्छु। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हवस् त, नमस्ते।